सदनभित्र हामी आन्दोलनरत हाम्रो दलको तर्फबाट चाहिँ 17 जना रहेछौँ अनि यो बजेटको छलफलमा भाग लिने चाहिँ 15 जना हुनुहुन्छ। दुई तिहाईको दम्ब, सङ्ख्याको दम्ब कहाँसम्मको छ देखिराखिया छ, तर सदनभित्रको दुई तिहाईको उपस्थिति कुन किसिमको छ भन्ने कुरा देखिया छ। यो बजेटमाथिको छलफल 100% कर्मकाण्डी छ। त्यो कर्मकाण्डी छलफलमा का सहभागितामा देखिएको सत्ता पक्षको उपस्थितिले के सङ्केत गर्छ भनेर आम नागरिकले बुझ्न सक्लान्। यो निलो रिबनलाई बहाना बनाएर उहाँहरूको आन्तरिक खिचातानीका कारणले निजामती विधेयक रोकिएको हो।
योभन्दा अति केही पनि हुँदैन। यसले चाहिँ न सरकारलाई फाइदा गर्छ। म त यति पनि भन्छु कि सरकार आफै कमजोर हुँदैछ।
सरकार कति अनुत्तरदायी छ, कति गैरजिम्मेवार छ भन्ने कुरा पछिल्लो समय सम्मानित समिति प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगिसकेको विधेयक फेरि नेपाल सरकारतर्फ ऊर्जा विधेयक फिर्ता पनि लैसकिएको छ। भनेपछि बदनियतपूर्ण ढङ्गले संसदलाई कमजोर बनाउने, असंसदीय गतिविधि गर्ने, अलोकतान्त्रिक गतिविधि गर्ने र संसद विघटन गर्ने दिशातिर चाहिँ ओली सरकार अगाडि बढेको हो कि भन्ने कुरा पछिल्लो समय जो सम्मानित संसदमाथिको जो हस्तक्षेप छ, सम्मानित संसदबाट पास भइसकेका चाहिँ अब विधेयकहरू पनि फेरि फिर्ता लैजाने भनेर जो अनावश्यक अलोकतान्त्रिक असंवैधानिक जो हस्तक्षेप छ यसले राम्रो सङ्केत चाहिँ गर्दैन।
यो विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने ठाउँमै छौँ। हामीले यसलाई प्रभावकारी समन्वय गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले त यसलाई अगाडि बढाउनका लागि उहाँले स्वाभाविक ढङ्गबाट हामीलाई भनिसक्नु भएको।
छ।
रविजी बिना नै यो वर्षको वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, उहाँले त्यसबारे चाहिँ केही भन्नु भएको छ या
पार्टी सभापतिको पक्का पनि त्यो दिनको लागि केही न केही सन्देश त आइहाल्छ, पक्का पक्का आउँछ।
भनेको उहाँले सन्देश पठाउनुहुन्छ?
पुस्तिका च्यात्ने काम भएको छ, त्यो राम्रो काम त होइन।
भिजिट भिसाका नाउँबाट गरिएको मानव तस्करीका विरुद्धमा हामीले आन्दोलन छेड्दै गर्दा, हामीले आन्दोलन गर्दै गर्दाखेरि सरकार पक्ष मौन छ। सरकार पक्षले हाम्रो 5 बुँदेमा कुनै पनि किसिमको तदारुकता देखाएको छैन। यो हाम्रो मुद्दालाई गम्भीरता देखाएको छैन। अहिले यो अवस्था छ। हिजो मात्रै राज्य ढुकुटीको तहस नहस दोहन, भ्रष्टाचारले आक्रान्त, कुशासन, यो बीचमा राजनीतिक संरक्षणका कारणले हुने सेटिङ, यो देशमा माफियागिरी, यो देशमा हुने नीतिगत भ्रष्टाचार कोबाट संरक्षित भएर भएको छ? त्यतापट्टि यसो त्यो लोगो देखाइदिए भए हुन्थ्यो। हाम्रो यो निलो रिबनलाई देखाउनु पर्ने जरुरी थिएन।
यो अहिले भिजिट भिसामा चाहिँ अब तपाईँहरूकै मान्यज्यूलाई पनि चाहिँ त्यो उजुरी हालेको विषयलाई लिएर चाहिँ राष्ट्रपतिले उचालेर चाहिँ उजुरी हाल्न आयो भन्ने कुरा आयो।
यो प्रश्न छ। यो अनेक अनेक समाचार बनाउनै पर्दैन। हामीले आह्वान गरेका छौँ सामाजिक सञ्जाल मार्फत, मसँग मात्रै पनि थप अरू अब सङ्कलन फेरि गर्दाखेरि अस्ति 1200-1500 कति जम्मा भएको थियो, फेरि प्रिन्ट निकाल्दा 1200-1500 पीडितहरूको केही तथ्य प्रमाणहरू आएको छ। त्यो मध्येमा विदेशमा अलपत्र रहेका अथवा काठमाडौँभन्दा बाहिर रहेका साथीहरू काठमाडौँ आएर हामीले देखाउने ठाउँहरूमा यहाँ यो रोजगार विभाग होला लगायतको ठाउँमा गरेको ठाउँमा उहाँहरूको शैलीसँग हामीले आह्वान गर्दा मान्छेहरू जोडियो होलान्। त्यो एकदम अनौठो अतिरञ्जित गर्नुपर्ने कुरा होइन। पीडितले चाहिँ ठाउँ कतै खोज्दै गएर गऱ्यो होला उजुरी। यसमा चाहिँ त्यो अतिरञ्जना हुन्छ नि, अतिरञ्जना गर्नुपर्ने कुनै जरुरी छैन।
अब शनिबारको दिन पनि बैठक राखिएको छ, तपाईँहरूले वार्षिक उत्सव मनाइराख्नु भएको छ, तेस्रो वार्षिक उत्सव।
हो
फेरि यसो सुन्दै गर्दाखेरि तपाईँहरूलाई अलिकति चित्त बुझाइ पनि छैन यो बैठकमा, शनिबारको बैठकलाई लिएर तपाईँहरूलाई टार्गेट गरेर बनाइएको भन्ने पनि छ। के भन्न चाहनुहुन्छ ठ्याक्क त्यो भन्नु?
सबैभन्दा रोचक कुरा हिजो प्रतिस्रोतका शैलीहरू र प्रतिस्रोतका त्यो तरिकाहरू के किसिमको भने वार्षिक उत्सवमा हेरौँ, पोहोर परारका सदन चल्दै गर्दा पार्टीका वार्षिक उत्सवहरूमा के गर्ने गरिरहेको थियो त्यो हेरौँ न। यसपल्ट शनिबार पनि के चिज यो कर्मकाण्डी, यहाँको यो कर्मकाण्डी महात्म्यका लागि त्यो शनिबार पनि त्यस्तो आवश्यकता किन रह्यो होला, यो बुझ्नुपर्ने कुरा छ। पोहोर परार के भएको थियो, पार्टीहरूको वार्षिक उत्सवमा सदन चलिरहँदा पनि के गरिन्थ्यो त्यसलाई हेरौँ र पर्सि शनिबार पनि चलाउनु पर्ने चिजलाई हेरौँ।
भनेको रासोपाकै वार्षिक उत्सवलाई टार्गेट गरेर शनिबार राखिएको बैठक।
मैले केही नै भनिनँ, पोहोर परार के भएको थियो, यसपल्ट शनिबार पनि किन राख्नु पर्यो?
पोहोर परार त चियापान कार्यक्रम भएको थियो तपाईँहरूको पार्टी कार्यालयमा, शीर्षका सबै नेताहरू पुगेको थिए। यो शनिबार
होइन, म त्यही होइन, मैले जोड्न खोजेको सदन थिएन होला नि त, अथवा अरू दलको पनि वार्षिक उत्सवको दिनमा त सदन नियमित चलेको दिनमा नि त्यो दिन त कहीँ न कहीँ केही न केही कन्सिडर गरिन्थ्यो होला नि त।
हो।
यसपल्ट के पर्यो कि त्यो शनिबार पनि राख्नै पर्ने?
यसलाई चाहिँ सदन अवरोध भएको कारणले गर्दाखेरि बजेटलाई छलफल गर्न समय नपुगेको भएर शनिबार चलाएको भन्ने पनि छैन।
यो मैले विषय होइन, मैले त्यो होइन, त्यो मैले त्यतापट्टि पनि गइनँ। खै किन हो शनिबार पनि राखिएको छ।
अब यसको औचित्य त देखिहाल्यो, सदनभित्रको उपस्थितिले यो छलफलको औचित्य पुष्टि हुन्छ। सरकार पक्षको त्यो जुन उपस्थिति छ त्यसले त्यो औचित्य पुष्टि हुन्छ।
अब बिहिबार नै नआउने सांसदहरू शनिबार आउलान् भन्ने प्रश्न पनि।
आज होइन, आज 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 यत्रो प्रकरण मचिएको छ, यत्रो ऱ्याकेट मचिएको छ, लाखौँ मान्छेहरू यो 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 प्रकरणबाट यो ऱ्याकेटबाट पीडित छन्। तिनीहरूका आवाज उठाउँदाखेरि नसुन्ने कर्मकाण्डी यो शैलीको लागि चाहिँ यो उपस्थितिमा सरकार पक्षकै यो उपस्थितिमा एउटा कर्मकाण्डी नाटक मञ्चन गरिराखेको छ। यति हो।
जस्तो तपाईँहरूलाई आएको त्यो जुन गुनासोहरू छ, उजुरीहरू छ, त्यो उजुरीहरू तपाईँहरूले चाहिँ संसदमा अब हामी पढ्छौँ भनेर भन्नुभएको थियो, त्यो कहिलेदेखि सुरु हुन्छ?
समय 2 मिनटको आकस्मिक हामीसँग 4 जनाले सङ्कलन गरेको, 2 मिनटको आकस्मिक समयमा सबै सकिँदैन। हामीले ती तथ्य प्रमाणहरू सङ्कलित गरिराखेका छौँ। त्यसमा त्यो भित्र अझ मैले अझ विगतमा नै भनेको छु, ती हाम्रा ती तथ्य प्रमाणहरू उच्चस्तरीय छानबिन आयोग बने पश्चात, छानबिन समिति बने पश्चात छानबिन समितिलाई सघाउनको लागि ती निवेदनहरू त्यहाँ बुझाउँछु।
जस्तो निजामती कर्मचारी विधेयक चाहिँ जसरी रोकिएको छ संसदमा आइसकेपछि पनि, यसमा नियत के देख्नुहुन्छ?
त्यसो मानिज्यू,
सेटिङ हो हाम्रो निलो यो रिबनलाई बहाना बनाइयो, सेटिङ हो,
समितिलाई अब औचित्यमा राखिएन
सेटिङ हो यो उहाँहरूभित्रको त्यो खटपटको सङ्केत एउटा हो, अर्को सेटिङ हो।
के सेटिङ ठ्याक्कै भन्नु न।
अब होला नि, अब कर्मचारीहरूसँग अब कता प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री नै प्रभावमा पर्या भन्ने चिज छ होला, घाँटी कहाँ कहाँ कसको ज्वरो कहाँ छ, कसको घाँटी कहाँ जोडिया छ, भोलिका दिनमा देखिन्छ।
है। कङ्ग्रेस अहिले तारन्तार बैठकहरू गरिरहेछ। हिजो पनि अब एकाएक बैठक जुन भयो, कतिपयले त सदन पनि त्यही कारणले बन्द गरियो कि भन्ने कुरा पनि भनिरहेका छन्। के भइरहेछ खासमा? के अब समीकरणमा पनि केही प्रश्नहरू उठिरहेछन्?
मैले पत्रकार साथीहरू पहिला विगतमा नि भनेको छु, 9-10 महिना 11 महिना भए पछाडि मलाई नौलो लाग्दै लाग्दैन यो चिज।
नौलो छैन,
यो नौलो चिजै होइन। मैले विगतमा नै यही भनिरहेको छु नि, 8-9 महिना भएपछि त यहाँ त उहाँहरूको त कहाँ के हुन्छ, के रड्किन्छ, के रड्किन्छ नि, सुरु भइहाल्छ नि। यो त्यो यो के भन्छ, नियमितताभित्रको नियमित प्रक्रिया हो।
यो सरकार ढल्दैछ फेरि।
होइन, यो प्रक्रिया हो। उहाँ एकदम 35 वर्षमा चलेको यो नयाँ चिज केही पनि होइन, नयाँ कुरा केही पनि होइन।
एउटा तपाईँहरूको जुन माग
किनभने प्रधानमन्त्री कार्यवाहक जसरी बोल्न परेको छ गठन भए दिनदेखि, प्रधानमन्त्री त कार्यवाहक प्रधानमन्त्री जस्तो हुनुहुन्छ। यति महिना पछाडि म उहाँलाई सुम्पँदैछु, यति महिनापछि हप्ता हप्ता दिनमा यो भनिरहनु परेको छ, यति महिना पछाडि म उहाँलाई सुम्पँदैछु भनिसके पछाडि त कार्यवाहक जस्तो देखिएन भने भने गरिसकेपछि त्यो नियमित हो।
त्यो त भनिराख्नु पर्यो।
यो 35 वर्षको त्यो चक्रको त्यो 9-10 महिना पछाडि सुरु हुन्छ, त्यो त्यही चक्र अनुसारको त्यो यो त प्राकृतिक कुरा हो। उहाँहरूको यथास्थितिवादीहरूको, यथास्थितिमा रमाउनेहरूको यो प्राकृतिक कुरा हो।
रविजीको अड्डासारको प्रक्रियामा तपाईँहरू हुनुहुन्थ्यो, त्यसलाई गृहले पूर्ण रूपमै सेक्सन लगाइदियो। अब न त्यो कुरा अगाडि बढ्दैन, सक्यो।
जिल्लाबाट त जिल्लालाई समस्या थिएन, मन्त्रालयले ती साना मुद्दामा पनि त्यस्ता त्यति मसिना कुरालाई पनि त्यति मानवाधिकारको त्यति सानो एउटा हक र त्यो चिज प्र्याक्टिस गर्ने आफ्नो अधिकारको लागि पनि त्यहाँनिर पनि यति त गरिसके, यत्रो त प्रतिश्रुत साँचे भने त्यसलाई अब हामीले ठुलो चिज नै मानेको छैनौँ।
उहाँले केही सन्देश पठाउनु भएको छ?
उहाँले जे निर्भीक आन्दोलनमा निर्भीकताका साथ लाग्ने हो, लाग्नुपर्छ। यो आम नागरिक यसरी लुटिएका विषयहरू छन्, सुधारका लागि हामीले थालेको गृह मन्त्रालयले भिजिट भिसासँग सम्बन्धित यो मुद्दा न्यूनीकरणको लागि अध्यागमन एयरपोर्टमा थालेको हाम्रो ती कामहरूलाई सबै उल्ट्याइएर यो सेटिङमा चाहिएको छ। यसमा निरन्तर लाग्नको लागि लाग्ने यो मुद्दा हाम्रा माग सम्बोधन नभएसम्म लाग्नको लागि छ।
चाहिँ अब रविजी बिना नै यो वर्षको वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, उहाँले त्यसबारे चाहिँ केही भन्नु भएको छ या तपाईँहरूको केही प्लानिङ छ
हामीले त्यहाँ ती अधिवेशन नीति सम्मेलन गर्ने भनेका छौँ। पार्टी सभापतिको पक्का पनि त्यो दिनको लागि केही न केही सन्देश त आइहाल्छ, पक्का पक्का आउँछ।
भनेको उहाँले सन्देश पठाउनुहुन्छ?
अक्षमता भन्छु मैले गभर्मेन्टलाई अथवा चाहिँ प्रधानमन्त्रीजीलाई अथवा सरकारलाई केही सुधार गर्नु थियो भनेपछि समितिमा हुँदाखेरि त्यति बेला नै केही कुराहरू गर्नुपर्थ्यो, रिजाइड गर्नुपर्थ्यो भनेपछि टोटल्ली एक मत भएर आवाज आइसकेपछि सदनमा गइसकेपछि सदनको कार्यव्यवस्थाको पुस्तिका भनौँ अथवा पम्पलेट हुन्छ नि, त्यसमा आइसकेपछि यो फेरि नयाँ कुरा आयो, योभन्दा अति केही पनि हुँदैन। यसले चाहिँ न सरकारलाई फाइदा गर्छ। म त यति पनि भन्छु कि सरकार आफै कमजोर हुँदैछ, यो न बदलिन्छ जस्तो मलाई लाग्दैन। किन भनेपछि आज पनि तपाईँले राज्य व्यवस्था सुधार समितिको सभापतिले बोल्दाखेरि त्यो कुरालाई पनि फेरि चाहिँ टिप्पणीका रूपमा उहाँले प्रस्तुत पनि गर्नुभएको छ। र मैले तपाईँलाई जिस्टमा के भन्न चाहन्छु भने योभन्दा अति केही पनि हुँदैन। यो चाहिँ 2 वर्षको कुलिङ हेर्नुहोस्, धेरै जसो चाहिँ डेमोक्रेटिक कन्ट्रीमा अलिकति रिपुटेड कन्ट्रीहरूमा यो चाहिँ सिस्टम छ पनि।
र यो आएको हो। र तपाईँहरू जस्तो अत्यन्त यो चौथो भन्छ अङ्ग भन्छ नि मिडिया देख्नु भएको हो, लाइन लाएर लस्कर लाएर प्रमुख के अरे त्यो मुख्य सचिवको उसमा चाहिँ नेतृत्वमा गएपछि त्यसले चाहिँ सरकार चाहिँ च्यापिएको हो कि भन्ने पनि महसुस हुने। तसर्थ मेरो भनाइ के छ भने यो अति भएको हो, यो चाहिँ गर्नु हुँदैन, उचित होइन। त्यो 2 इयर्सको कुलिङ पास हुनुपर्छ, जो एकमत भएर समितिबाट आएको छ, जो सदनमा आएको छ, छिटोभन्दा छिटो सदनमा चाहिँ विधेयक चाहिँ यहाँ प्रस्तुत गरेर यो पास हुनुपर्छ।
तपाईँहरू सरकारमा हुनुहुन्छ, कांग्रेस चाहिँ के हेरेर बसेको छ भन्ने प्रश्न हुन्छ क्या। सरकारै असफल भयो भन्नुहुन्छ, अनेक भन्नुहुन्छ, अनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ?
हो, ठिक भन्नुभयो, हामी डेमोक्रेट हौँ, त्यही त के हेरेर बसेनौँ हामी सरकारमा रहे तापनि। मैले पटक पटक तपाईँहरूको माध्यमबाट भन्ने गरेको छु, हामी सरकार सत्तामा छैनौँ, सरकारमा छौँ। यही हो सरकार र सत्ताको अलग अलग, यो कुरामा त फरक, यो कुरामा मात्र होइन अरू अरू कुरामा पनि सरकारले जुन चाहिँ ज्यादती गर्छ नि त्यसको बारेमा हामीले त मैले भने नि गभर्मेन्टमा हुँदाहुँदै पनि हामी औँला ठडाउँछौँ, तपाईँको माध्यमबाट हामीले आफ्नो कुराहरू राख्छौँ।
फरक। तर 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 मान्यज्यू कराएर हुँदैन कि हस्तक्षेप देखिनु पर्यो नि त।
निश्चित रूपमा होइन, तपाईँहरूले त देख्नुहुन्छ, नदेख्ने कुरो भएन। अघि मैले यसको आभास पनि बुझ्छु। हामी त यतिसम्म अहिले जो बजेट आएको छ नि, बजेट पनि बडो नाटकीय ढङ्गको छ। तपाईँहरूले किन सोध्नु भएन? तपाईँहरूलाई थाहा छ, म सम्झना गराउन चाहन्छु। यहीँ केपी ओली प्राइम मिनिस्टरले बोल्नुभयो, दाङको एयरपोर्ट, जुन एयरपोर्ट पब्लिकलाई देशलाई खाँचो छ त्यो एयरपोर्ट, मैले पटक पटक भने वैकल्पिक रूपमा नेपालगञ्ज फग लाग्दैन, दाङमा 90% फग लाग्दैन, धेरै ठाउँलाई त्यो एयरपोर्ट जरुरी छ। प्राइम मिनिस्टर बोल्नुभयो, अर्थमन्त्रीले कुरा राख्नुभयो, पर्यटन मन्त्रीले भन्नुभयो, बजेट कति दियो थाहा छ तपाईँहरूलाई? जग्गा अधिग्रहण गर्नको लागि 90 करोड चाहिन्थ्यो, 1 करोड अधिग्रहण लेखाएको छ, त्यो म भोलि पनि बोल्दैछु पर्यटनको उसमा। यस्ता कुरामा हामी औँला ठडाउँछौँ। मलाई लाग्छ अति अझै योभन्दा अझै बढ्दै गयो भनेपछि सरकारको बारेमा सोध्न हामी बाध्य हुन्छ,
त्यो भनेको कङ्ग्रेसले चाहिँ विकल्प सोच्न सक्छ
सोध्नुपर्छ। हामी नेतृत्वलाई घचघचाउँछौँ, त्योसम्म सोध्नुपर्ने बाध्य हुन्छ भने हौँ। तर हामी के चाहन्छौँ भने सकेसम्म स्थिर होस्, अस्थिरता नहोस्, अस्थिरता हुनु हुँदैन। यो ठुलो ठुलो पार्टीको सरकार पनि फेरि पनि यो पनि गयो भने झनै विध्वंस हुन्छ कि भन्ने दृष्टिकोणले मात्र हामी कतिपय कुराहरू डेमोक्रेटले सहनुपर्छ भन्ने कारणले मात्र सहेको कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। तसर्थ हामी गलत कुराको कहिल्यै पनि तपाईँले भन्नु पनि बडो हामीलाई कहिलेकाहीँ व्यङ्ग्य जस्तो लाग्छ कि तपाईँहरू सरकारमा हुनुहुन्छ के हेर्नु भएको छ भन्दाखेरि हामी प्रष्ट भन्छौँ, कुनै पनि कुरा हेर्नुहोस्, धेरै कारणले धेरै कजहरूले अप्ठ्यारो परिस्थिति सृजित भइरहेछ। यो कुरा हामीले पटक पटक भनेका छौँ। त्यही कारणले पनि होला अहिले हाम्रो पार्टी सभापतिजी, प्रधानमन्त्रीजीहरूको वार्ता यो मात्र होइन, अहिलेको यहाँको पनि जुन दृश्य छ नि, अब यो आफ्नो समादरणीय सभामुखजीलाई हामीले त्यति टिप्पणी गर्नु उचित होइन, तथापि राम्रो ढङ्गले चल्नुपर्छ भन्ने हाम्रो मान्यता।
यहाँलाई अवगत नै छ, अस्तिको संसद अवरोध चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नभइकन सम्माननीय प्रधानमन्त्रीज्यू आफैले संसद अवरोध गर्नुभयो। उहाँ संसद सञ्चालन भइसकेपछि यहाँ आउनुभयो र आएर सामान्य सभामुखलाई ठाडो निर्देशन उहाँले फरमान जारी गर्नुभयो कि यो कार्यसूचीबाट हटाउनुहोस् र आज बैठक स्थगित गरिदिनुहोस् भनेका कारणले गर्दा सरकार संसदप्रति गैर जिम्मेवार देखिन्छ र सामान्य प्रधानजीको जो निर्देशन छ त्यो निर्देशन आफैमा असंवैधानिक पनि हो। सम्मानित सदनको समितिबाट, संसदीय समितिबाट सर्वसम्मत पास भएर सम्मानित संसदको कार्यसूचीमा आइसकेपछि त्यो विधेयक पास हुनुपर्थ्यो। एकाएक 2 वर्षको कुलिङ पिरियड हटाएर मात्र फेरि सम्मानित सदनमा ल्याउने, सरकारले विधेयक फिर्ता लैजाने नियतसहित चाहिँ अब सामान्य प्रधानजीले जो आदेश दिनुभयो त्यस कारण अस्तिको संसद अवरोध चाहिँ रासोपाको होइन, सम्मान्य प्रधानजी केपी ओलीको हो।
प्रधान। अनि रासोपाको निरन्तरको अवरोध जुन छ, अवरोधभन्दा पनि विरोध जुन छ, त्यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरू त ठ्याक्क दुई बुँदे सहमति गरेर निस्किहाल्नुभयो, अनि उहाँहरूको चाहिँ नै कायमै छ र यतापट्टि राप्रपाको फेरि बहिष्कार पनि कायमै छ।
होइन, यस्तो छ, उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले असहमति दर्ज गरेको छ, त्यसलाई अवरोध विरोध भन्ने भन्दा असहमति दर्ज गरेको छ। मुख्यतः दुई बुँदे सहमतिमा हामीले भनेकै थियो कि राजीनामा चाहिँ नैतिक विषय हो, नैतिकता आएर राजीनामा दिनुपर्छ, तर छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो दुई बुँदे सहमतिभित्रै छ र नेपाल सरकारतर्फबाट लिखित नभए पनि मौखिक प्रतिबद्धता माननीय गृहमन्त्रीले सरकारी तर्फबाट गर्नुभएको छ, त्यो रेकर्डेड छ, आफैमा त्यो लिखित सरह छ। यस अर्थमा जे सहमति भयो त्यो सहमति बमोजिम चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्नुपर्छ, छानबिन समिति बन्नुपर्छ, अपराधीहरू छुट्नु हुँदैन र नेपाली जनता फेरि अध्यागमन मार्फत लुटिनु हुँदैन भन्ने विषयमा हामी प्रष्ट नै छौँ।
र यहाँलाई मैले अर्को पनि जानकारी गरौँ, सरकार कति अनुत्तरदायी छ, कति गैरजिम्मेवार छ भन्ने कुरा पछिल्लो समय सम्मानित समिति प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगिसकेको विधेयक फेरि नेपाल सरकारतर्फ ऊर्जा विधेयक फिर्ता पनि लैसकिएको छ। भनेपछि बदनियतपूर्ण ढङ्गले संसदलाई कमजोर बनाउने, असंसदीय गतिविधि गर्ने, अलोकतान्त्रिक गतिविधि गर्ने र संसद विघटन गर्ने दिशातिर चाहिँ ओली सरकार अगाडि बढेको हो कि भन्ने कुरा पछिल्लो समय जो सम्मानित संसदमाथिको जो हस्तक्षेप छ, सम्मानित संसदबाट पास भइसकेका चाहिँ अब विधेयकहरू पनि फेरि फिर्ता लैजाने भनेर जो अनावश्यक अलोकतान्त्रिक असंवैधानिक जो हस्तक्षेप छ यसले राम्रो सङ्केत चाहिँ गर्दैन। धन्यवाद।
विघटनतिरै जाँदैछ।
होइन, उहाँको जो उल्टो दिशातिर जो हिँडिराख्नु भएको छ, काम गर्न नदिने भएका संसदले गरेको काम पनि के भने उल्टाइदिने, यसले के गर्छ भन्दा उहाँ चाहिँ उल्टो दिशातिर हिँड्नुको अर्थ के हो, उहाँ केही गडबडी गर्दै हुनुहुन्छ भन्ने सङ्केत चाहिँ दिनु खोज्नु भएको छ।
म स्पष्ट शब्दमा भन्न चाहन्छु, समितिले 4 दिन अगाडि हाउसमा प्रतिवेदन ल्याएको छ। यसमा कुनै षड्यन्त्र, यसमा कुनै जालजेल, यसमा कुनै आशंका कसैले पाल्न पर्ने त्यो जालजेल षड्यन्त्र छ भन्नु सरकारले किन राख्नु? सरकारको आफ्नो विधेयक जतिभन्दा जति छिटो पारित गर्दा त सरकारले अहिले हामीलाई त महत्त्वपूर्ण विधेयक पारित गर्यो भन्ने यो हाम्रो लागि त महत्त्वपूर्ण कुरा होला नि, यसलाई पर किन धकेल्न पर्ने छ? त्यसकारण योतर्फ जसरी साथीहरूले राजनीति गर्न खोज्नुभयो यो कुरा मिलेन। संसदको नियम न्यूनतम यसको अभ्यास जे छ, विधेयकहरू कसरी आउँछ, कसरी छलफलमा जान्छ, निष्कर्ष कसरी पुग्छ, मान्य मन्त्रीजी आएन भने त्यो विधेयक अगाडि जान्छ कि जाँदैन, यति कुरा त न्यूनतम कुरा भयो नि।
अर्का मन्त्रीलाई पनि त दिन सकिन्छ जिम्मेवारी त
त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, 4 दिन अगाडि छलफलमा पार्लियामेन्टमा आएको छ प्रतिवेदन, हामी सबैले अध्ययन गरेका छौँ। छिटै यो हाउसबाट म तपाईँलाई यति प्रश्न शब्दमा भन्न चाहन्छु, यो 15 गतेभन्दा अगाडि नै अब मान्य सम्बन्धित विभागीय मन्त्रीज्यूसँग पनि समन्वय हुन्छ, संसद सचिवालयले गर्छ, अनि उपयुक्त दिनमा 15 गतेभन्दा अब यो 8-10 दिनको समय छ। र अर्को पनि एउटा चाहना हाम्रो हो, तपाईँहरूलाई प्रश्न शब्दमा भनौँ, मेजर अपोजिसनले यो कुरा बुझ्नुपर्छ। जस्तो अहिले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी विरोध गरिरहनु भएको छ, विरोधका बावजुद पनि संविधान बमोजिम असारको मसान्तभित्र पारित गर्नुपर्ने हाम्रा विनियोजन विधेयक, अर्थ विधेयक लगायतका कामहरू हामीले यो रोक्नै सक्दैनौँ, समझदारी भएर पनि रोक्न सक्दैनौँ, किनभने संविधान बमोजिमको कार्य हामीले सम्पादन गर्नुपर्छ। त्यसकारण अहिले हाउस अगाडि बढिराखेको छ। तर यो नियमित विधेयक हो, 3 दिन ढिलो गर्दाखेरि केही बितिहाल्दैन, तर यसमा सकेसम्म यही विधेयकमा पनि काम गरेका राजनीतिक पार्टीहरू, पार्लियामेन्ट्री कमिटीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै अपोजिसनमा भएका पनि दलहरू त छन् नि, उनीहरूले विरोध राख्दै गर्दा पनि यसलाई अगाडि बढाइहाल्ने कि नबढाउने भन्ने कुरा पनि केही कुरा रह्यो। त्यस कारणले गर्दा 2-4 दिनपछि उहाँहरूका विरोधका कार्यक्रम पनि एक प्रकारले स्वाभाविक रूपमा ल्यान्डिङ हुँदै जाने अवस्था पनि बन्छ र उहाँहरू स्वयंले पनि यो विधेयकमा गर्नुभएको मेहनत, सरकारले गरेका पहल कदमलाई धन्यवाद दिनुहुन्छ, त्यो चिजलाई पनि हामीले प्रतीक्षा गरेका हौँ। तर अपोजिसन अहिले मेजर अपोजिसन के चाहिरहेका छन् भने सत्तापक्ष र अरू विपक्षी दलहरूका बिचमा पनि निकै ठुलो घमासान भइरहोस् हरेक बिचमा, भित्र चाहिँ नियमित विधेयकमा पनि छलफल चलाएर फेरि पनि जबरजस्ती गर्यो सरकारले, सभामुखले भनेर यहाँ आएर टिप्पणी गर्न पाइयोस् भनेर मेजर अपोजिसनले चाहिरहेको हो कि भन्ने हामीलाई आशंका छ।
मानिज्यू। तर तपाईँले
त्यतातर्फ हामीलाई रुचि छैन। हामी यो विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने ठाउँमै छौँ। हामीले यसलाई प्रभावकारी समन्वय गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले त यसलाई अगाडि बढाउनका लागि उहाँले स्वाभाविक ढङ्गबाट हामीलाई भनिसक्नु भएको छ,
यो तपाईँले जुन कुरो भन्नुभयो, रासोपाको अवरोध, रासोपाको नाराबाजी, रासोपाको असन्तोष हिजो पनि थियो, आज नै छ। आज पनि त नागरिकता सम्बन्धी विधेयक अगाडि बढ्यो। शिक्षा सम्बन्धी चाहिँ तपाईँहरूले असार केस त भयो नि, असार 15 गतेभित्रै तपाईँहरूले चाहिँ नि शिक्षा सम्बन्धी विधेयक चाहिँ नि पारित गर्छौँ भनेर चाहिँ समय सीमै तोक्नु भएको छ होइन?
बढेको छैन। म साथीहरूलाई फेरि हो
यो कुरा हिजो नै समझदारी पनि भयो बालुवाटार बैठकमा। भनेपछि अवरोध कायमै छ। त्यो दिन स्थगित हुनु अनि स्थगित भइसकेपछि कार्यसूचीबाट एकाएक गायब हुनु निजामती सेवा विधेयक, यसले आशंकालाई बल दियो क्या।
साथीहरू, यो विधेयक फेरि पनि पारित त सरकारले गर्ने होला नि। आज बोल्नु भएको हितराज पाण्डे मान्यजीले पारित गर्ने हो पार्लियामेन्टबाट, राजेन्द्र पाण्डेजीले बोल्नुभयो उहाँले पारित गर्ने हो। यो पारित गर्ने त नेपाली काङ्ग्रेस, नेकपा एमाले, हामी सम्मिलित सरकारले होला नि, यसको नेतृत्व गर्नुभएको।
उहाँले त समितिबाट पारित गरेर ल्याइसक्नुभयो।
त्यसकारण पार्लियामेन्टबाट पारित हुने कुरा, त्यसकारण न्यूनतम तपाईँहरू कम्ती नै संसद परिवेशमै यति लामो समय बसिरहनु भएको छ, यस्ता कुराहरू चाहिँ कार्यसूचीमा के विषय कसरी चढ्छ भन्ने न्यूनतम बुझाइ चाहिँ अब तपाईँहरूले चाहिँ राखिदिनुहोस्।
यति लामो समय सांसदहरू छ र संसदीय प्रणालीमा नै जोडिएर पत्रकारिता गर्नुभएको छ हो।
कसैलाई बुझाइ छैन होला त, नबुझेरै होला त, यो प्रश्नहरू नबुझेरै आइराख्यो होला त।
उहाँहरूले अनावश्यक पोलिटिक्स गर्नुभयो। 4 दिन अगाडि मात्रै प्रतिवेदन आएको होइन, प्रतिवेदन आएको त जम्मा 4 दिन भयो हाउसमा। त्यसकारण हाउसमा प्रतिवेदन आएर बसेका कयौँ विधेयकहरू महिनौ महिना पनि थन्किन्छ नि त। तर यो सरकार अहिले यो विधेयकलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। छिटो रोक्न चाहिँ कहाँबाट रोकेको छ सरकारले? तपाईँहरूलाई फेरि पनि म प्रश्न पार्न चाहन्छु, यदि सरकारले कुलिङ पिरियडमा रोक्ने नै हुन्थ्यो, हुँदैन भन्थ्यो भने समितिबाट कसरी पारित हुन्थ्यो? यति कुरा त तपाईँले अलिकति यसको चाहिँ तुलना पनि गरेर अध्ययन गर्नुहोस् न। मान्य विभागीय मन्त्रीले यस नभनिकन कुनै पनि दफा पारित भएर अगाडि बढ्दैन, किनभने यो सरकारी बिजनेस हो, सरकारको विधेयक हो। अनि मन्त्रीले नो भन्दा भन्दै समितिले हामीले पारित गरिदियौँ भनेर चाहिँ हुँदैन, किनभने मन्त्री बिना त एक मिनट हाउस के अरे पार्लियामेन्ट्री कमिटीको डिस्कसनै अगाडि बढ्दैन। जब त्यहाँबाट विषय आइसक्यो होला, भोलि पार्लियामेन्टमा कुनै सांसदलाई लाग्न सक्छ, किनभने त्यो त 27 जना पार्लियामेन्ट्री कमिटीभित्रका मेम्बरहरूले गरेको छलफल, मन्त्रीले विभागीय मन्त्रीले त्यहाँ बसेर गरेको छलफलको प्रतिवेदन हो यो। अब बाँकी मान्नुहोस् न, बाँकी जस्तो 253 जना सांसदहरू अरू पनि यहाँ बाँकी हुन्छ, 247 जति सांसदहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो मत राख्न सक्नुहुन्छ, त्यो फरक कुरा हो।
संशोधन।
तर जे प्रतिवेदन आएको छ हाउसमा निर्णयार्थ चाँडै प्रस्तुत हुन्छ। आज यो विषय हटाऊ अर्को गराऊ भन्ने कुरा यो चाहिँ सरकारले भन्दैन, सार्वभौम संसदको क्षेत्राधिकारमा प्रवेश गरेको बिजनेस हो। सरकारले यसलाई सहजीकरण गर्छ, विधेयक अगाडि बढाउन उसले भूमिका खेल्छ। र यदि पार्लियामेन्टेरियनहरूले यो प्रावधान हटाऊ, यो बेठिक छ भनेर कसैले आएर भन्छ भने सरकारलाई उचित लाग्यो भने त्यसलाई स्वीकार गर्छ, उचित लागेन भने अस्वीकार गर्छ। टोटल यो कसको हातमा छ भन्दा यो चाहिँ अब सांसदहरूको र सार्वभौम संसदको क्षेत्राधिकारको विषय भएको कारणले त्यही जगबाट यहाँहरूले बुझिदिनुपर्छ भनी म आग्रह गर्छु।
2 दिन अगाडिको कार्यसूचीमा थियो पेश गर्नको लागि, तर त्यो एकाएक हटाइयो र हाम्रो दलको तर्फबाट प्रमुख सचेतकले आज त्यो प्रतिवेदन अविलम्ब प्रस्तुत गरियोस्, त्यसमाथिको छलफल गरेर पास गरेर अगाडि बढाइयोस् भनेर आज आकस्मिक समयमा बोल्नुभएको छ। निजामती सम्बन्धी विधेयक पास भएर ऐनको रूप लिएपछि मात्रै पूर्ण रूपले प्रशासनिक सङ्घीयता कार्यान्वयनमा आउँछ। हामी राजनीतिक सङ्घीयतामा गयौँ, तर प्रशासनिक सङ्घीयताको मर्म अनुसार सङ्घीय निजामती ऐन बन्ने, त्यसपछि त्यसले प्रदेश निजामती सेवा र स्थानीय तहको सेवालाई सुचारू गर्नको लागि सहयोग गर्छ। त्यसैले यसमा सरकारको तर्फबाट फिर्ता गर्ने हल्ला सुनिन्छ या केही दफाहरूमा छेडखानी गर्ने सुन्नमा आएको छ। यसमा हाम्रो सहमति छैन। समितिमा पर्याप्त छलफल भएको छ, त्यस अगाडि उपसमितिमा सहमति सर्वसम्मत ढङ्गले आएको छ, समितिले पनि सर्वसम्मत ढङ्गले प्रतिवेदन तयार गरेको छ। त्यही कुराहरूलाई छिटोभन्दा छिटो पास गरेर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा रहेको छ। र यसमा निजामती सेवामा सेवारत साथीहरूको पनि स्वार्थ रहेको, जसले दबाब दिएको भन्ने छ। यसमा दुईटा कुरा, निजामती सेवामा रहेकाहरूको कुलिङ पिरियड, सर्भिस छोडिसकेपछिको कुनै पनि संवैधानिक नियुक्तिमा जानको लागि या यस्तै नियुक्तिमा जानको लागि 2 वर्ष कुलिङ पिरियड राखिएको छ, त्यो राम्रो छ र यसलाई यस्तै रूपमै पास गरिनुपर्छ भन्ने हाम्रो धारणा हो एकातिर। अर्कोतिर सरकारको तर्फबाट यो सङ्घीयता, प्रशासनिक सङ्घीयता कार्यान्वयनमा तदारुकता देखिएन। यसमा सरकारले यो पास गरेर आफ्नो तदारुकता देखाउनुपर्छ, नत्र चाहिँ सङ्घीयताप्रति प्रतिबद्धता नदेखिएको प्रमाणित हुनेछ। म यही राख्न चाहन्छु। जहाँसम्म अहिले बजेटमाथि, विनियोजन बजेटमाथि छलफल चलिरहेको छ, यसमा मान्य सदस्यहरूले कसैले रोस्टममा गएर, कसैले आफ्नो ठाउँबाट आकस्मिक प्रश्न उठाएर पुस्तिका च्यात्ने काम भएको छ। त्यो राम्रो काम त होइन, यसलाई प्रोत्साहन पनि गरिनु हुँदैन। तर चाहिँ जसरी विनियोजन गरियो त्यो असाध्यै पक्षपातपूर्ण, अव्यवहारिक ढङ्गले प्रधानमन्त्री मन्त्रीकै क्षेत्रमा केन्द्रित गरेर या बिना तयारीका आयोजनाहरू जसरी विनियोजन भएको छ, रकम विनियोजन छ त्यो बेठिक भएको छ एकातिर, अर्कोतिर 3 करोडसम्मका आयोजनाहरू मात्रै गर्ने, 3 करोडभन्दा मुनिका साना आयोजना नगर्ने भनेर सरकारको प्रतिबद्धता छ। अर्थमन्त्री बारम्बार बोलिराख्नु भएको छ। तर चाहिँ 1 करोडभन्दा मुनिका आयोजना मात्रै 4000 आयोजना देखिएका छन् प्रारम्भिक हेर्दा, राष्ट्रिय मिडियाहरूले पनि प्रसारण गरेको छ। यो कुरा बेठिक छ। सरकारले एउटा कुरा भन्छ, एउटा कार्यविधि बनाउँछ, अर्को गरिरहेछ। त्यसले स्वाभाविक रूपले माननीयज्यूहरूमा, आम जनतामा आक्रोश छ। सरकार आफ्नो वचन अनुसार काम गरेन, विधि अनुसार काम गरेन भन्नेमा यो आक्रोश स्वाभाविक छ, सम्बोधन हुनुपर्छ। तर फेरि बजेट पुष्टिकै च्यात्ने कुरा चाहिँ त्यति शोभनीय होइन। धन्यवाद।
जस्तो दुई बुँदेलाई लिएर अझै पनि प्रश्नहरू उठिरहेछ, यसमा यहाँहरूले बोल्न त बोलि नै रहनु भएको छ।